वनको गतिविधि वैज्ञानिक वन व्यवस्थापन भएको पहिलो वर्ष हो। आन्तरिक चाहिँ हामीले बेचिसक्यौँ काठहरू। अब चाहिँ बाहिर बेच्ने पनि आफूको चाहिँ अलि बिल काटेर भ्याइसक्यो, अलिअलि लिन आउन बाँकी छ, टेन्डरवाला बाँकी छ। अनि त्यो पछि हाई टेन्सनको फेरि सँगसँगै हाम्रो काटेर ल्याएर अनि घाटगति गरेर राखिएको छ। अनि त्यो चाहिँ प्रक्रियामै छ, बेच्न आदेश ल्याउनलाई प्रक्रियामै छ। अब वन संरक्षणको बाटोमा हिरालुहरूले हिँडिरहनु भयो, हामी पनि बेला बेला जाने गर्छौँ। अहिले वनको गतिविधि भन्दाखेरि हामी सँगसँगै उहाँ काम पनि गरिराख्यौँ। उहाँ त्यो काठगति भएको ठाउँमा फेरि एउटा भवन बनाउने भन्ने कुरो हुन्छ। सानो चिटिक्कको त बनाइसकेका छौँ। उयोहरू के अरे हाँसहरू खेल्ने ओर्ने कस्तो राम्रो भयो यहीँ नजिकै।
पोखरी पनि बनाउनु भएको छ।
बनाइएको त्यहाँ सँगसँगै काम भइरहेको थियो।
जस्तो गणेशमान राष्ट्रिय पुरस्कार पनि पाउनुभयो नि तपाईँहरूले,
हजुर।
अलिकति यसबारेमा भनिदिनुहोस् न।
गणेशमान राष्ट्रिय पुरस्कार पोहोर हामीले सान्त्वना पाएका हौँ। अहिले चाहिँ सकेसम्म हामी फर्स्ट नै पाऊँ भन्ने उद्देश्यले हामीले चाहिँ असाध्यै जमर्को गरेर मिहिनेत गरेका थियौँ। गर्दा गर्दै पनि अब हामी फर्स्ट हुन त सकेनौँ, जे भए पनि सेकेन्ड भइयो। डकुमेन्टहरू पनि हामीले बेला अलि सबै थोक पुऱ्याउन सकेनौँ होला, हामीहरू कमी कमजोरी नै भएर होला। अब फर्स्ट नै भनेर चाहिँ हुन सकिएन, सेकेन्ड चाहिँ भइयो।
जस्तो के के गतिविधि सञ्चालन गर्नुभएको थियो वनसँग सम्बन्धित, जसले तपाईँहरूलाई दोस्रो स्थानको गणेशमान पुरस्कार प्राप्त गर्न सफल हुनुभयो?
हामीले मुख्यतः अब यिनै हुन् काम। हाम्रो एउटा ट्र्याक्टर छ, यो भवन छ, त्यहाँ गोरु वन अतिक्रमणबाट पनि हामीले बाहिर निकाल्ने काम गरिएको छ कि पहिला पनि त्यहाँ
चुनौती यो रहेको छ। अनि त्यसपछि हाम्रो दोस्रो समस्या दक्षता दिने, अनि यसको सम्भावना अवसर चाहिँ गरिब तथा विपन्न वर्गले रोजगारको अवसर पाउने, साथै विपन्न वर्गले पनि काठ दाउराको समान उपभोग गर्न पाउने भन्ने छ। बनाउँदा अन्य वर्गबाट विरोध आउने भन्ने छ। समाधान।
केही छ उहाँसँग सोध्नुपर्ने?
काम चाहिँ हामीले सम्पन्न गराएका छौँ। ती काम मात्रै सम्पन्न गरेर मात्रै नभएर हाम्रो अध्यक्ष, कार्यालय सचिव यो पुरस्कारको लागि पनि उनीहरूले डकुमेन्ट तयार गराउन यताउता गर्नलाई उनीहरू चाहिँ एकदमै लागि परेर अहिले यहाँ कार्यक्रम हुँदैछ। उहाँहरू अब काठमाडौँको लागि तयारी गर्नलाई भरतपुर जानुभएको छ कि। यसरी हामीले चारैतर्फबाट मिहिनेत गरेको हुनाले जुन पहुँच पुर्याउने कुरामा अब त्यस केन्द्रसँग पहुँच पुर्याउने कुरामा धेरै चाहिँ अध्यक्ष र कार्यालय सचिव मेरै हात छ भन्नुपर्छ, उपाध्यक्षको हात छ। अरू अरू काममा चाहिँ सम्पूर्ण समितिले उत्तिकै सहयोग गर्नुभएको छ।
उपभोक्ताको सक्रियता कस्तो छ?
अनि उपभोक्ताको पनि सक्रियता राम्रै छ। अब हाम्रा वन्यजन्तु संरक्षण समिति छन्, अरू अरू समितिहरू छन्। हामीले पढ्दाखेरि चाहिँ हामीले सबैलाई समेट्न सकेकै भएर होला, हामीले ल्याएका एजेन्ट चाहिँ अहिलेसम्म उहाँहरूले यो गर्न हुँदैन, यो यस्तो हो भनेर विरोधको चाहिँ अहिलेसम्म एउटा आवाज आएको पनि थाहा छैन है। त्यसो हुँदाखेरि चाहिँ हामी अहिले काम गर्नलाई असाध्यै खुसी छौँ, असाध्यै उत्सुक पनि छौँ। त्यही भएर हामी आफ्नो घर बिताएर पनि यो वनमा लाग्नलाई चाहिँ कति पनि कुनै बेला हामी पछि परेको छैनौँ।
हस्, धन्यवाद।